नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। आज म यहाँहरूको लागि घिरामलालाई मात्र लतक्क गरेर कसरी पकाउँदा एकदमै स्वादिलो हुन्छ यसैको रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। घिरामलाको सब्जी बनाउनको लागि मैले यहाँ 700 ग्राम जति घिरामला लिएको छु। लामो लामो साइजमा छ, साथसाथै दुईवटा जति टमाटर लिएको छु। अब हामीले घिरामलाको बोक्रा तास्नु पर्दछ। बोक्रा नतासिकन पनि पकाउन सक्नुहुनेछ, बोक्रा मनपर्छ भने। मैले राम्रोसँग पखाले अनि बोक्रा तासेर फेरि पखाले अनि सानो सानो साइजमा काटेको छु। घिरामलाको तानाको आकार र साइज हजुरहरूलाई कत्रो मनपर्छ त्यही अनुसारले काट्नुहोला। घिरामलालाई मसिनो गरेर काटिसकेपछि अब पकाउनको लागि मैले ग्यासको हिट अन गरेर कराई बसालेँ। त्यसमा मैले तोरीको तेल राखेको छु। तेल मजाले तातिसकेपछि मैले त्यसमा थोरै जिरा र तोरीका दानाहरू फुराएँ अनि एकैछिन फ्राई हुन दिने। अब मैले सानो चम्चाको एक चम्चा जति सिलौटोमा थिचेको लसुनको पेस्टलाई राखेँ। यसलाई एकैछिन फुर्न दिने अनि अदुवाको पेस्टलाई पनि राखेँ। सानो चम्चाको एक चम्चा जति अदुवालाई पनि एकैछिन फुर्न दिने। अब यसमा मैले 5वटा जति सुकेको खुर्सानीलाई बीचमा भाँचेर राखेको छु। यसलाई राखेर एकचोटि राम्रोसँग चलाएँ। पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुनेछ। यसमा हरियो खुर्सानी पनि राख्न सक्नुहुनेछ। अब मैले काटेर राखेको घिरामलालाई एड गरेँ। यसलाई राखेर एकचोटि राम्रोसँग चलाएँ। अब घिरामलालाई तेलमा राम्रोसँग चलाएर मिक्स गर्ने, एकैछिन फ्राई गर्ने। राम्रोसँग चलाएर मिक्स गरिसकेपछि राम्रो कलर ल्याउनको लागि मैले आधा चम्चा जति बेसार राखेँ। बेसार राखेर एकचोटि राम्रोसँग चलाएर मिक्स गर्ने। भिडियोमा देख्न सक्नुहुन्छ अघि राखेको घिरामला भन्दा अहिले अलि गलेर अलि थोरै भएको छ, अलिअलि पानी पनि निस्केको छ। यसलाई एकचोटि राम्रोसँग चलाउने अनि एकैछिन छोपेर पकाउने। नुन नराखेको कारणले गर्दा यसमा पानी धेरै निस्केको छैन, बेसार मात्रै राखेको छ नि त, त्यसैले अब यसलाई एकैछिन चलाएपछि अनि छोपेर फेरि एकैछिन पकाउनु पर्दछ। यसमा भएको अलिअलि पानी पनि सुकाउनु पर्छ। केही समय भुट्दा भुट्दै यो पानी अलि सुके जस्तो भएको छ। अब यसमा बाँकी भएको मसलाहरू राखौँ। मसलाहरूमा मैले सानो चम्चाको एक एक चम्चा जिरा धनियाँ पाउडर अनि रातो डल्लो खुर्सानी पाउडर र नुन पनि राखेको छु। सँगसँगै रातो गोलभेडालाई पनि राखेँ। यसलाई राखिसकेपछि राम्रोसँग चलाएर मिक्स गर्ने। एकैछिन फ्राई गरिसकेपछि हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ टमाटर र मसलाहरू पाकेको छैन। यसमा हामीले थोरै पानी राखेर छोपेर पकाउनु पर्छ। यदि हजुरहरूले पकाएको घिरामलामा पानी मजाले निस्केको छ भने त्यसमा चाहिँ पानी एड गर्नु पर्दैन। टमाटर र मसलाहरू राम्रोसँग पाक्न दिनको लागि हाफ कप जति पानी राखेँ अनि नचलाइकन छोपेर पकाएँ मिडियम हिटमा। 2 मिनटपछि ढक्कन खोलेर चलाएँ। अझै राम्रोसँग पाकेको छैन। फेरि 5 मिनट जति ढक्कन लगाएर मिडियम टु लो हिटमा छोपेर पकाउने। 5-7 मिनटपछि मैले ढक्कन खोलेर हजुरहरूलाई राम्रोसँग चलाएर देखाएको छु। अब भने घिरामला लतक्क भएर पाकेको छ। हजुरहरूले यसलाई रोटीसँग, खानासँग, जेसँग पनि खान सक्नुहुनेछ। राम्रोसँग चलाउने अनि एकैछिन पकाउने। अब भने हाम्रो घिरामला लतक्क भएर पाकिसकेको छ। ग्यासको हिट अफ गर्नुहोस्। घिरामला पकाएको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि लाइक कमेन्ट गरिदिनु होला अनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.